हाम्रो धरानी जनताले स्वास्थ्यको क्षेत्रबाट अभाव भइरहेको, खड्किरहेको कुरा मैले बारम्बार यहाँ प्रस्तुत गरिरहेको छु। आज जेनजीहरूले उठाएका मुद्दालाई हामीले साथ दिएर अगाडि बढेनौँ भने हामी पछाडि पर्छौँ। फेरि धरानको समग्र विकासको लागि पहिलो प्राथमिकतामा राखेर हामीले काम गर्नुपर्ने स्वास्थ्य नै जस्तो लाग्छ, शिक्षा र स्वास्थ्य। र आज हामीलाई हरेक क्षेत्रमा हामीहरू महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका, सीमाङ्कृत दलितको विषयमा कुरा उठाइराख्दाखेरि हामीले भाषणमा मात्र बोलेको जस्तो अनुभूति भइरहेको छ। अधिकार सबै स्थानीय सरकारलाई दिएको छ, प्रदेश सरकारले त्यो अधिकार प्राप्त गरेको छैन। त्यसकारण स्थानीय सरकारलाई म सुझाव दिन चाहन्छु, जुन आज स्थानीय सरकारले हाम्रो सरकारी स्कुलहरूमा लगानी लगाएर बालबालिकाहरूलाई पढ्दै कमाउँदै शिक्षा लागू गर्नु। ल सुरुवात मबाटै गर्छु, मै आफै मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि म 2 लाख रुपियाँ दिन तयार छु। र हामीले अब कसैलाई पनि सरकारसँग माग्नुभन्दा पहिला आफै स्वयंले आफूले लगानी लगाएर हाम्रो नगर अस्पताल बनाउनु पर्छ। आज सुरुवात गर्नुहोस्, हामीले धेरै काम गरिसकेका छौँ। आफूले 1 रुपियाँ पैसा नदिकन अर्कालाई माग्न पनि लाज हुन्छ। त्यसकारण स्वयं आफूले अहिले 5 नम्बर वडामा पनि स्वास्थ्य खोप केन्द्र मैले आफ्नै व्यक्तिगत पैसा पहिला दिएर प्रदेश सरकारबाट 40 लाख पैसा ल्याएर दुईटा स्वास्थ्य खोप केन्द्र बनाइसकेका छौँ।